आज हामी तिनजुरे मिल्के जलजले क्षेत्र अन्तर्गत मिल्के क्षेत्रको अन्तिम भिडियो लिएर आउँदैछौँ। हामीले यस अघिको दुईवटा एपिसोडमा तपाईहरुलाई लामपोखरी, गुफा पोखरी, जोर पोखरी र त्यहाँ वरिपरि रहेका विभिन्न वस्तुस्थितिको बारेमा जानकारी दिएका थियौँ।
गुफा पोखरीदेखि केही मुनि आएर केही किलोमिटर मुनि आइसकेपछि चाहिँ यहाँ झ्याउ पोखरी र काली पोखरीको हामी नजिक छौँ। एकदमै पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना बोकेको पोखरीहरू मध्येमा पर्ने पोखरीहरू नि काली पोखरी, जोर पोखरी, झ्याउ पोखरी र यिनै पोखरी आसपास पहिरे पोखरी, खोकिम पोखरी पनि देख्न सकिन्छ भन्ने कुरा छ। आज हामी फाइनल डेस्टिनेसन हाम्रो यही भएको कारणले हामीले आज तपाईँहरूमा यति नै मात्रै देखाउन सक्यौँ।
लाली गुराँसका ठुला ठुला जङ्गललाई पार गर्दै हामी झ्याउ पोखरी र काली पोखरी पुग्नेछौँ। यो हो गुफा पोखरी। आज हामी गुफा पोखरी भन्दा केही ठुला पोखरीहरू हेर्न जाँदैछौँ। गुफा बजारबाट हामी अगाडि बढ्छौँ। यी ठुला पाटनी भेगको दृश्य निहाल्दै मदन भण्डारी हाइवे यिनै पाटनी भेगबाट अगाडि बढ्दछ भने यो हो ठुलो ढुङ्गा, जुन चाहिँ महाभारतको युद्धमा भिमसेनले छेलो हानेको ढुङ्गा भनेर यसलाई चिनिन्छ। यसको छुट्टै किंवदन्ती छ। हामीले यस अगाडि नै ठुलो ढुङ्गाको पनि भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। धुलाम्य सडक र कच्ची बाटाको प्रवाह नगरी हामी मदन भण्डारी हाइवे अगाडि आउँदै गर्दा जोरपोखरी आइपुग्यौँ। जोरपोखरीबाट यी सुन्दर दृश्यहरू देख्न सकिन्छ। पाटनी भेगमा साना साना गुराँसका पोथ्राहरू हामी अवलोकन गर्न सक्छौँ।
अहिले चाहिँ हामी अब गुफा पोखरी कटेर केही अगाडि आइसकेपछि हामी यो मैया खोला गाउँपालिकाको सिमानामै आइसकेका छौँ। अब यहाँबाट चाहिँ हामी तलतिर झ्याउ पोखरी पुग्न सक्छौँ। अहिले चाहिँ हामी जोर पोखरीको एरियामा छौँ। लगभग हामी चाहिँ 3000 मिटरको उचाइमा छौँ होला सायदै। यहाँबाट चाहिँ हामीले ताप्लेजुङ जिल्ला चाहिँ प्रवेश गर्छौँ। मैया खोला गाउँपालिकाको यो साँगु बजार हामी यहाँबाट चाहिँ अब केही किलोमिटर झरिसकेपछि पुग्न सक्छौँ भने यहाँको सुन्दर दृश्यहरू अवलोकन गर्दै वरिपरिका विभिन्न दृश्यहरूको अवलोकन गर्दै चाहिँ तपाईँहरू पनि हामी साथै अवलोकन गर्न नबिर्सनु होला। र हामी चाहिँ अब चाहिँ अझ रोचक ठाउँहरूको चाहिँ बारेमा तपाईँहरूलाई जानकारी चाहिँ दिने नै छौँ।
जोरपोखरीबाट हामी गन्तव्य मोड्छौँ। हामी जोरपोखरीबाट उँभो गयौँ भने खोकिम पोखरी पुग्न सक्छौँ भने केही उँधो गयौँ मदन भण्डारी हाइवेलाई पछ्याउँदै गयौँ भने हामी झ्याउ पोखरी र काली पोखरी पुग्न सक्छौँ। आज हामी काली पोखरीको यात्रामा छौँ। गुफा पोखरीबाट केही किलोमिटर अगाडि रहेको झ्याउ पोखरी बाटोको छेउमै छ। यहाँ चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधनहरू मजाले पुग्छन्। कच्ची सडकका खाल्डाखुल्डीलाई वास्तै नगरी प्राकृतिक सुन्दरता मात्रै हेर्ने हो भने यहाँ स्वर्गका केही टुक्राहरू पाउन सकिन्छ। हामीले बाटैबाट निर्माणाधीन फन पार्क देख्यौँ। यो चाहिँ झ्याउ पोखरीबाट केही माथि नै देख्न सकिन्छ। हामी मदन भण्डारीको हाइवेको छेउमै पर्छ यो। हिमाली भेग भएको कारण यहाँ हिमाली बोट बिरुवाहरू देख्न सकिन्छ भने यहाँको जनजीवन, यहाँको वस्तुस्थिति अवलोकन गर्न सकिन्छ। यहाँका कृषकहरू चौरी पालन गर्छन्, याक पालन गर्छन्, गाई पालन गर्छन्। यहाँका चौर नागी वरपर याकका गोठहरू देख्न सकिन्छ। याक पालन गर्ने कृषक दाजुभाइहरू यहाँ भेट्न सकिन्छ भने जडीबुटीजन्य बोट बिरुवाहरू एकदमै पर्याप्त मात्रामा भेट्न सकिन्छ। हामीले मदन भण्डारी हाइवेलाई छोडेर केही अगाडि बढ्यौँ। अब यहाँबाट हामी पैदल यात्रा सुरु गर्छौँ। हामी अहिले काली पोखरीको यात्रामा छौँ। काली पोखरीलाई हेरिसकेपछि हामी झ्याउ पोखरीको अवलोकन गर्नेछौँ। ठुला ठुला घाँसे मैदान, घाँसे मैदान वरपर सजिएका गुराँसका बोटहरू, चरिरहेका चौरी गाईको सुन्दरता अवलोकन गर्दा गर्दै हामी काली पोखरी पुग्नेछौँ। अब भने प्रकृतिको चरम आनन्द लिँदै हामी काली पोखरी पुगेका छौँ। यो हो काली पोखरी। तपाईँहरूले दृश्यमा देखिरहेको पोखरीलाई काली पोखरी भनिन्छ भने यसै पोखरी आसपास पहिरे पोखरी पनि रहेको छ। आज हामी पहिरे पोखरी पुग्दैनौँ। हाम्रो आजको डेस्टिनेसन यही नै हो। हामी काली पोखरी र झ्याउ पोखरी हेर्नेछौँ। आकारमा सानो भए पनि काली पोखरीको आफ्नै छुट्टै किंवदन्ती रहेको छ। यसको पानी सधैँ कालो हुने भएकोले यसको नाम काली पोखरी रहन गएको हो। गुराँस घारीले वरिपरिबाट सजिएको पोखरी प्राकृतिक सुन्दरताको एक उत्कृष्ट हब बन्न सक्ने सम्भावना बोकेको पोखरी भने यो छ।
अहिले चाहिँ हामी ठ्याक्कै यो काली पोखरी भन्ने ठाउँमा आइसकेका छौँ। यो चाहिँ जुन ताप्लेजुङको मौवा खोला गाउँपालिकामा अवस्थित पोखरी, एकदमै सुन्दर पोखरी तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। काली पोखरीको चाहिँ विशेषता के छ भने यहाँ चाहिँ अब सदैव जसो चाहिँ पानी चाहिँ कालो रहने र मुन्नेडी केही नदेखिने। अब यसमा मुन्नेडी अब लेदो छ कि के छ त्यो चाहिँ थाहा छैन, तर एकदम पानी चाहिँ एकदम डार्क देखिएको कारणले यसको नाम चाहिँ काली पोखरी रहेको छ। वरिपरि चाहिँ अब यहाँ चाहिँ विभिन्न दृश्यहरू अवलोकन गर्न सकिन्छ भने लाली गुराँसले ढकपक्क ढाकेको जङ्गल। चैत वैशाखको समयमा चाहिँ यहाँ चाहिँ एकदमै स्वर्गिक आनन्द चाहिँ प्राप्त चाहिँ यहाँ चाहिँ हुने चाहिँ म चाहिँ एकदमै विश्वासै गर्छु।
काली पोखरी ताप्लेजुङ जिल्लाको मौवाखोला गाउँपालिकामा अवस्थित छ। मौवाखोला गाउँपालिकाको सिरानमा रहेका यी पोखरीहरू प्राकृतिक सुन्दरताको एक उदाहरणीय हब हुन्। काली पोखरी वरपरको सुन्दरता हामीले अवलोकन गर्यौँ। यहाँ 28 प्रजातिका लालीगुराँसहरू पाइन्छन् भने यो तिनजुरे मिल्के जलजले क्षेत्र अन्तर्गतको मिल्के क्षेत्रमा अवस्थित छ। काली पोखरीको सुन्दरता अवलोकन गरिसकेपछि हामी अब झ्याउ पोखरीलाई हेर्न अगाडि बढ्छौँ। काली पोखरीलाई हामी दृश्यमा समेट्दै अब हामी झ्याउ पोखरीतिर अगाडि बढ्यौँ। यो हो झ्याउ पोखरी। झ्याउ पोखरी तिनजुरे मिल्के जलजले अन्तर्गत पर्ने पोखरीहरूमध्ये सबैभन्दा ठुलो पोखरी हो। यो पोखरी मिल्के क्षेत्रमा अवस्थित छ। गुफा पोखरीबाट केही किलोमिटर अगाडि आइसकेपछि हामी झ्याउ पोखरीलाई देख्न सक्छौँ। जोर पोखरीबाट केही मुनि झरिसकेपछि बाटैको छेउमा पर्ने झ्याउ पोखरी आधी गुराँस घारीभित्र लुकेको छ भने आधी दृश्य हामी बाहिरै देख्न सक्छौँ। हामीले अहिले देखाइरहेको दृश्य झ्याउ पोखरीको हो। झ्याउ पोखरी गुराँस घारीभित्र लुकेको पोखरी हो। अब यसको नाम झ्याउ पोखरी किन रह्यो यसको हामीले किंवदन्ती पत्ता लगाउन सकेनौँ। तपाईँलाई थाहा छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला। प्रकृतिको काखमा लुकेका यति सुन्दर गन्तव्यहरू हाम्रै ठाउँमा छन्, हामी वास्ता गर्दैनौँ। झ्याउ पोखरी मदन भण्डारी हाइवेको छेउमै छ, जुन हाइवेबाटै देखिन्छ। एक सिमाना यसको हाइवेमै टच भएको छ भने अर्को सिमाना गुराँस घारीभित्र लुकेको छ। त्यसैले गर्दा झ्याउ पोखरीलाई केही सानो देखिन्छ, तर यसको वरिपरिबाट हेर्न सके, यसको वस्तुस्थिति अवलोकन गर्न सके झ्याउ पोखरी यो क्षेत्रको सबैभन्दा ठुलो पोखरी हो। हामी झ्याउ पोखरीसम्म आउन गुफाबाट केही किलोमिटर माथि आएर जोर पोखरीबाट केही किलोमिटर मुनि झऱ्यौँ भने झ्याउ पोखरी आउन सक्छौँ भने ताप्लेजुङको दोभान बजारबाट साँगु बजार हुँदै नागबेली सडक पार गर्दै हामी केही माथि आयौँ भने मैयाखोला गाउँपालिकाको सिरानमै अवस्थित यो पोखरी सुन्दरताको एक उदाहरणीय पहिचान हुन्। हामी एकछिन झ्याउ पोखरीलाई नजिकबाट निहालौँ है त। आउनुहोस्, हामीसँगै तपाईँहरू पनि झ्याउ पोखरीको सुन्दरता अवलोकन गर्नुहोस्।
ब्याकग्राउन्डमा देखिरहेको पोखरी हो झ्याउ पोखरी, एकदमै लामो पोखरी, जङ्गलको बिचको पोखरी। हामी जोर पोखरीबाट केही मुनि अर्थात् गुफाबाट केही किलोमिटर अगाडि आइसकेपछि बाटैको छेउमा मदन भण्डारी हाइवेकै छेउमा देख्न सकिने पोखरी हो झ्याउ पोखरी। एकदमै पर्यटकीय गन्तव्य, एकदम सुन्दर पोखरी चाहिँ छ झ्याउ पोखरी। तपाईँहरू नै आउनु होला यो पोखरीमा आएर यहाँको सुन्दरतामा तपाईँहरू नै हराउनु होला। सङ्लो पोखरी छ झ्याउ पोखरी र यसैको वरिपरि चाहिँ अब काली पोखरी, पहिरे पोखरी छ।
तपाईँहरूलाई एउटा जानकारी गराउँ है त। एउटै गन्तव्यमा पाँचवटा पोखरी हामी देख्न सक्छौँ। पहिलो हो लाम पोखरी, जुन गुफा पोखरी भन्दा केही अगाडि नै रहेको छ भने हामी अर्को पोखरी देख्न सक्छौँ गुफा पोखरी। त्यस पछाडि माथि आएपछि हामी जोर पोखरी भन्ने ठाउँमा आउँछौँ, तर जोर पोखरीको अस्तित्व छैन, त्यहाँ जोर पोखरी देखिँदैनन्। त्यस पछाडि हामी झ्याउ पोखरी देख्न सक्छौँ भने काली पोखरी र पहिरे पोखरी देख्न सक्छौँ। झ्याउ पोखरी ताप्लेजुङ जिल्लाको मौवाखोला गाउँपालिकामा अवस्थित छ। यस वरपर हामी थुप्रै दृश्यहरू समेट्न सक्छौँ। झ्याउ पोखरी सँगसँगै हामी पहिरे पोखरी, काली पोखरी, जोर पोखरी र अन्य पोखरीहरू समेट्न सक्छौँ भने यहाँ वरिपरि 28 प्रजातिका लालीगुराँसहरू फुल्ने गर्दछन्। चैत वैशाखको समयमा लालीगुराँसले ढपक्क ढाकेर यहाँको प्राकृतिक सुन्दरतामा छुट्टै निखारता प्रदान गर्छ भने यहाँ विभिन्न किसिमका जडीबुटीजन्य बोट बिरुवाहरू पनि हामी देख्न सक्छौँ। झ्याउ पोखरीकै सेरोफेरोमा रहँदा रहँदै तपाईँहरूमा एउटा जानकारी दिन मन लाग्यो मलाई। यदि तपाईँहरू मदन भण्डारी हाइवे बसन्तपुरबाट यात्रा सुरु गर्नुहुन्छ भने तपाईँहरू प्राकृतिक सुन्दरता निहाल्न चाहनुहुन्छ भने त्यहाँबाट हामी थुप्रै पोखरीहरूको दृश्य अवलोकन गर्न सक्छौँ भने प्राकृतिक सुन्दरताको पनि दृश्य अवलोकन गर्न सक्छौँ। हामीले पाँच पोखरी, रात पोखरी, धन पोखरी, लाम पोखरी, गुफा पोखरी, जोर पोखरी, झ्याउ पोखरी, काली पोखरी, पैरे पोखरी, खोकिम पोखरी जस्ता अनेकौं पोखरीहरू देख्न सक्छौँ भने यही मार्गले हामीलाई प्रसिद्ध पोखरी सब पोखरी समेत पुर्याउन सक्छ। हामीले तपाईहरूमाझ मिल्के यात्रामा 5वटा पोखरी देखाएका छौँ। हामी सम्भव भएसम्म तपाईहरूलाई अब यस पछाडिको भिडियोमा खोकिम पोखरी, रात पोखरी देखाउने कोसिस गर्ने नै छौँ। सकेसम्म हाम्रो यात्राहरू अनेकन रहनेछ। तपाईँको साथ सहयोग भयो भने हामीलाई हौसला प्रदान हुनेछ। त्यसैले भिडियोमा कमेन्ट सेक्सनमा गएर हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। जतिसक्दो भिडियो सेयर गरेर अरूलाई पनि देखाउने अवसर प्रदान गरिदिनुहोला। झ्याउ पोखरी सुन्दरताको एक उदाहरणीय पहिचान हो। यो पोखरीको संरक्षण गर्नलाई वरिपरिबाट तारबार गरेको छ भने पोखरीको छेउछेउमा वाल लगाइएको छ।
अहिले चाहिँ हामीले आजको यात्रा गरेका थियौँ सङ्खुवासभाको मादी नगरपालिका एक चौकी बजारबाट। चौकी बजारबाट हामी अगाडि आएर मङ्गलबारे आयौँ। त्यस पछाडि हामी लाम पोखरी आएर गुफा पोखरी हुँदै जोर पोखरीबाट झ्याउ पोखरी हुँदै अहिले हामी यो पछाडि देखिरहनु भएको छ काली पोखरी, यहाँ आइसकेका छौँ। एकदमै पर्यटकीय गन्तव्य बन्न सक्ने सम्भावना बोकेको पोखरीहरू मध्येमा पर्ने पोखरीहरू नि काली पोखरी, जोर पोखरी, झ्याउ पोखरी र यिनै पोखरी आसपास पैरे पोखरी, खोकिम पोखरी पनि देख्न सकिन्छ भन्ने कुरा छ। आज हामी फाइनल डेस्टिनेसन हाम्रो यही भएको कारणले हामीले आज तपाईँहरूमा यति नै मात्रै देखाउन सक्यौँ। हामीले देखाइरहेका यी पोखरीहरू, यी सुन्दर गन्तव्यहरू तपाईँलाई कस्तो लाग्छ? हामीले देखाएको भिडियो तपाईँलाई कस्तो लाग्छ? हाम्रो भिडियोमा कमेन्ट गर्नुहोला। तपाईँहरू आउन नसके पनि हाम्रो भिडियो हेरेर तपाईँहरू यहाँ आए जत्तिकै मजा लिएर चाहिँ तपाईँहरूले यो ठाउँको पर्यटक सुन्दरताहरूको चाहिँ मजा लिन सक्नुहुन्छ भने एकदमै सुन्दर ठाउँ छ यो। यहाँ चाहिँ गुराँसका 28 प्रजातिहरू चैत वैशाखको समयमा फुल्ने र हिउँ पनि पर्ने चाहिँ यहाँ गर्दछ भने अब यहाँ वरिपरि चाहिँ सिङरिङे, अब चिराइटो, कुड्की, सतुवा, यार्सा गुम्बा जस्ता अनेकौँ जडीबुटीहरू यहाँ वरिपरि हामी देख्न सक्छौँ।
साथी हो, हामी प्रकृतिको खोज गर्न, प्राकृतिक सुन्दरता हेर्न क्यामेरा नपुगेका ठाउँमा हामी पुग्नेछौँ। तपाईँहरूमाझ हामी यस्तै रोचक र नौला दृश्यहरू देखाउने नै छौँ। अबको हाम्रो यस पछाडिको भिडियो हामी तपाईँहरूलाई ताप्लेजुङ पाथिभरासम्मको देखाउने नै छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामीले देखाएको मिल्के क्षेत्रको भिडियो तपाईँलाई राम्रै लाग्यो होला। हाम्रो भिडियोलाई हेरेर हामीलाई हौसला साथ सहयोग दिनुभएको छ, त्यसको लागि म कार्की विनोद तपाईँहरूमाझ धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा माग्छु। हस्त नमस्कार।